दर्शकबिन, लिपुलेखबारे काङ्ग्रेस र माओवादी केन्द्रका वक्तव्य विरुद्ध एमाले नेता बास्कोटा र थापाले गरे कटाक्ष। लिपुलेखमा सडकबारे भारतको यस्तो जवाब, संवादबाट सीमा सम्बन्धी मुद्दा हल गर्न तयार छौँ भन्दै भारतीय दूतावासको आफ्नो अडान सार्वजनिक। लिपुलेख कालापानीको सडक विस्तारबारे प्रतिवाद गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको यस्तो माग। लिम्पियाधुरा प्रकरणबारे भारतीय दूतावासले भन्यो, नेपाल भारत सीमाका सम्बन्धमा भारतको यस्तो धारणा। कालापानी क्षेत्रमा भारतले सडक निर्माण गर्दा सरकार मौन बस्नु रहस्यमय भएको राप्रपाको ठहर, भारतसँग अविलम्ब वार्ता गर्न आग्रह। सार्कबाट भारतलाई हटाउने पाकिस्तानको अडान, कालापानीमा भारतको घुसपैठपछि सेनाले गर्यो यस्तो तयारी। लिपुलेखको सडक विस्तार कार्यलाई कसैको धम्की अवरोधले नरोकिने मोदीको चेतावनी, देउबा भने अझै बोलेनन्। नेपाली सेनाले चीनसँग सहकार्य गरेर कालापानीमा सैनिक क्याम्प स्थापना गर्दै चीनले जनायो सहमति। लिपुलेखमा भारतीय वायु सेनाका 5वटा हेलिकप्टर घातक हतियार लिएर भित्रिए, नेपाल सरकार बेखबर। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपालस्थित भारतीय राजदूतावासले नेपाल भारत सीमाका सम्बन्धमा भारत सरकारको धारणा सार्वजनिक रूपमा यथावत रहेको स्पष्ट पारेको छ। नेपाल भारत सीमा समस्याबारे हालै नेपालमा आएका समाचार एवं विज्ञप्तिबारे मिडियाले सोधेको प्रश्नमा भारतीय राजदूतावासका प्रवक्ताले यस्तो प्रतिक्रिया दिएका हुन्। दुई मुलुकबीच स्थापित अन्तर सरकारी संयन्त्रहरू वार्ता तथा संवादका लागि सबैभन्दा उपयुक्त माध्यम हुन् भन्ने आफूहरूको धारणा रहेको प्रवक्ताको प्रतिक्रिया रहेको छ। दुई पक्षबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरूलाई सधैँ हाम्रो निकट तथा मैत्री द्विपक्षीय सम्बन्धको मर्मका आधारमा सम्बोधन गर्न सकिन्छ। दूतावासले भनेको छ, केही साता अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै नेपाली भूमि लिम्पियाधुरा सडक निर्माण भइरहेको बताएका थिए र मोदी आफैले नेपाली भूमिमा सडक बनेको बताए पनि शेरबहादुर देउबा नेतृत्वको सरकार भने यस विषयमा केही बोलेको छैन। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा जारी गरेपछि भारतले ऐतिहासिक प्रमाण बिनाको भनेर प्रतिक्रिया दिएको थियो। दर्शकबिन, यसैगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिपुलेख कालापानी क्षेत्रमा एकतर्फी रूपमा बनाइरहेको सडकको विषयमा सरकारलाई प्रतिवाद गर्न अनुरोध गरेको छ। राप्रपाले उक्त सडक निर्माणबारे आपत्ति जनाउँदै सरकारले अतिक्रमण र सीमामा भइरहेको हस्तक्षेप विरुद्ध प्रतिवाद गर्नुपर्ने बताएको छ। राप्रपा महामन्त्री भुवन पाठकले एक विज्ञप्ति जारी गर्दै भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिँदा पनि सत्तारूढ गठबन्धन मौन रहेको भन्दै आपत्ति जनाएका छन्। भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा नेपाल सरकार र सत्तारूढ गठबन्धनको पनि आश्चर्यजनक मौनता दुखद र रहस्यमय रहेको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली भूमिमा भइरहेको हस्तक्षेपको बारेमा नेपाल सरकारले भारतसँग कूटनीतिक र राजनीतिक तहमा संवाद गर्नुपर्छ। दर्शकबिन, यसैगरी अर्को समाचारतर्फ लागौँ। भारतद्वारा नेपाली भूमि अतिक्रमण विरुद्ध सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले छुट्टा छुट्टै निकालेका वक्तव्यप्रति प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता गोकुल बास्कोटा र सूर्य थापाले कटाक्ष गरेका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त वक्तव्य जारी गरे लगत्तै माओवादी केन्द्रका विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठले पनि विज्ञप्ति निकालेर लिपुलेखमा भारत सरकारले सडक बनाइरहेको छ भनेर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्तिको कडा विरोध गरेका हुन्। काङ्ग्रेसका महामन्त्री थापा र शर्माले संयुक्त हस्ताक्षर जारी गरेको वक्तव्यमा भनिएको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि हो। यस बारेमा काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा र अडान स्पष्ट गर्दै आएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो, नेपालको भोगाधिकार यी भूगोलमा कायम हुनुपर्छ भन्ने विषयमा नेपाली कांग्रेस प्रष्ट छ, कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्दछ। यस्तै माओवादी केन्द्रका विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठले भारतीय पक्षलाई सबैको सार्वभौमिक सनातनको सम्मान गर्दै पञ्चशीलको सिद्धान्तको अवलम्ब गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप एवं अतिक्रमण नगर्न जोरदार माग गर्दै विज्ञप्ति मार्फत भनेका छन्। यस सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म कुनै पनि प्रतिक्रिया नजनाएकोमा हामी दुखी छौँ। नेपाल सरकारले तुरन्तै यो अतिक्रमण विरुद्ध कडा विरोध जनाओस् र यो अनुचित र अन्यायपूर्ण निर्माण कार्य बन्द गराउन शीघ्र कूटनीतिक पहल गरोस्। सत्तारूढ दलका यिनै वक्तव्य विरुद्ध प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता गोकुल बास्कोटा र सूर्य थापाले सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका हुन्। पूर्व मन्त्री समेत रहेका बास्कोटाले सत्तारूढ गठबन्धनका कुनै दलबाट जनताले लोकप्रिय वक्तव्य होइन, अतिक्रमित भूमि फिर्ताको प्रक्रिया अघि बढाएको हेर्न चाहेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, जनताले सत्तारूढ दलको कुनै घटकको लोकप्रियतावादी वक्तव्य मागेका होइनन्। नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरामा नेपालको व्यवहारिक स्वामित्व स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको हेर्न चाहेका हुन्। यसो भनेर बास्कोटाले कांग्रेस तथा नेकपा माओवादी केन्द्र दुवै दलले निकालेका वक्तव्यको आलोचना गरेको बुझिन्छ भने यसअघि नै प्रतिक्रिया व्यक्त गरेका एमालेका अर्का नेता थापाले भने कांग्रेस महामन्त्रीले निकालेको वक्तव्यको मात्र आलोचना गर्न भएका छन्। उनले ट्विटरमा कांग्रेसको वक्तव्यका साथमा लेखेका छन्, महामन्त्रीको वक्तव्य प्रष्ट छौँ, कुरा प्रष्टताको सार्वजनिकीकरण होइन, सरकारले समाधान गर्ने हो त यो सरकार कसको नेतृत्वको हो? देउबा मौन, परराष्ट्र मन्त्रालय बेखबर, उहाँहरूको वक्तव्य बाँझी यो के रमिता हो? प्रष्ट जवाब देऊ भन्दै यस्तो प्रतिक्रिया जनाएका हुन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भारतद्वारा गरेको बलमिचाइ रोक्न सरकारसँग माग गरेको छ। एमाले एक वक्तव्य जारी गर्दै नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र भारतद्वारा गरिएको बलमिचाइ रोक्न सरकारसँग माग गरेको हो। नेपाली भूभागमा नेपालको व्यवहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न समेत एमाले सरकारसँग जोरदार रूपमा माग गरेको हो। जारी गरेको वक्तव्यमा भनिएको छ, कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपालका अभिन्न भूभागहरूको रूपमा रहेका छन् र गत वर्ष नै राजनीतिक प्रशासनिक नक्सा एवं संविधान संशोधन मार्फत नेपालले यस विषयमा आफ्नो कानुनी तथा राजनीतिक अडान स्पष्ट पारिसकेको तथ्य रहेको छ र ती भूभागहरू फिर्ता गराउन र तिनमा नेपालको भोगचलन सुनिश्चित गर्न नेपाल सरकारले विगतमा कूटनीतिक पहल सुरु गरेको यथार्थ पनि स्पष्ट रहेको छ भन्दै विज्ञप्ति निकालेका हुन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको सार्वजनिक अभिव्यक्तिबारे नेपाल सरकारको अस्वाभाविक एवं रहस्यमय मौनताप्रति विवेकशील साझा पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नेपालको नक्सा जारी गरी संविधान संशोधन मार्देशना छापमा उक्त नक्सा राखिएको अवस्थामा मोदीको अभिव्यक्ति जति आपत्तिजनक छ त्यति नै आपत्तिजनक हाम्रो सरकारको मौनता र लाचारी पनि छ। कूटनीति निसन्देह आवेग र उत्तेजनाको विषय होइन, तर अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिछा प्रवृत्ति पुनरावृत्त हुँदा नेपाल सरकारले समयमै आवश्यक प्रतिवाद गर्न नसक्ने हो भने त्यसका दूरगामी असर मुलुकले भोग्नुपर्ने बताएका छन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाली टोली लत्ता कपडा, औषधि, भाँडाकुँडा लगायत मानवीय सहायता सामग्री बोकेर आइतबार बिहान अफगानिस्तानको राजधानी काबुल प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयका सहसचिव सेवा लम्साल नेतृत्वको टोली हिमालय एयरलाइन्सको जहाज चढेर अफगानिस्तान प्रस्थान गरेका हुन्। मन्त्रालयको कर्मचारी सँगसँगै निजी क्षेत्रको प्रतिनिधि र पत्रकार समेतको टोलीले करिब 14 टन बराबरको राहत सामग्री पठाएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बताएका छन्। आइतबार बिहान त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री खड्काले औषधिजन्य सामग्रीसँगै लत्ता कपडा र घरयासी सामग्री राहत स्वरूप अफगानिस्तान पठाएको बताएका छन्। उक्त सामग्री सरकारीबाट नभई निजी व्यावसायिक क्षेत्रबाट उपलब्ध गराएको भन्दै मन्त्री खड्काले निजी क्षेत्रलाई धन्यवाद दिएका छन्। साथै राहत ढुवानीको लागि निजी क्षेत्रकै हवाई हिमालय एयरलाइन्सले निशुल्क जहाज उपलब्ध गराएको समेत मन्त्री खड्काको भनाइरहेको छ।
आइतबार अफगानिस्तान प्रस्थान गरेको नेपाली टोलीलाई काबुल स्थित संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिले स्वागत गर्नेछ भने सोही राष्ट्रसङ्घको गाडीमा राहत सामग्री राखी वितरण गरिने मन्त्री खड्काले बताएका छन्। नेपालको इतिहासमा पहिलो पटक हवाई जहाज मार्फत मानवीय सामग्री लिएर अन्य राष्ट्रलाई सहयोग गरिएको।